मोदीले नै पहिले हात फैलाएको हुनाले बालनलाई धेरै सहिलो, बालनले नै माग्न परेपछि धेरै गाह्रो हुन्थ्यो।
हो, गाह्रो हुन्थ्यो।
तर त्यहीबाट इलेक्सन रिजल्ट नआउनु अगाडि पनि उनले फोन गरिसके र अहिले फोन गरे, अहिले प्रधानमन्त्री तुरुन्तै दिइसक्यो त भनेदेखि त मोदीले धेरै महत्त्व दियो नेपाललाई, बालनलाई धेरै फाइदा हुन्छ।
फोन गरिसके, प्रधानमन्त्री हुनु अगाडि नै फोन गरिसके। अह
किन बालनले अब त्यहाँ गएर धेरै कुरा पाउन सक्छ या कम कुरा गर्न सक्छ जुन अरू प्रधानमन्त्री गर्न सक्दैन।
उहुँ,
अब राज संस्थालाई पनि स्पेस दिने बेला आयो। माओवादीले दिनुहुन्छ, 17,000 मान्छे मारेका छन् बाबा, एमाले दिनुहुन्छ, कङ्ग्रेसलाई यति वर्ष दिनुहुन्छ भनेदेखि राज संस्थामा इतिहास भइसक्यो।
उहुँ,
राज संस्थालाई स्पेस यो डेमोक्रेसीमा दिउँ, स्पेस दिने बेला आयो। मैलेदेखि राष्ट्रपतिको पदमा हाम्रो कुनै फाइदा भएन, दलीय भइदियो। यहाँ निर्दलीय हुनुपर्थ्यो, माने निष्पक्ष हुनुपर्थ्यो, भएन। न तिनवटा राष्ट्रपति भएन। त मलाई चाहियो बिल्कुल निर्दलीय तर आलङ्कारिक, कम्प्लिटली आलङ्कारिक निर्दलीय।
उहुँ,
दुईवटा मात्रै संस्था छन् निर्दलीय हुने, एउटा आर्मी, एउटा राज संस्था। अब आर्मी आलङ्कारिक हुन सक्दैन, ऊ त बन्दुक बोकेर आउँछ।
हो,
राज संस्था माइनस आर्मी कम्प्लिट आलङ्कारिक भयो भनेदेखि हामीलाई बेलायत जापान जस्तो गरेर राजसंस्था बस्छन्। अहिलेको प्रेसिडेन्ट जति खर्च भएको छ त्यही खर्च त्यही नै हुन्छ, फरक केही पर्दैन।
हो,
वंशज पनि हुन्छ। हामीले बिल्कुल बेलायत जापान जस्तो त्यहाँ राम्रोसँग डेमोक्रेसी फस्टाएको छ, कम्प्लिट निर्दलीय छ, निष्पक्ष छ तिनीहरू, हामी पनि त्यही हुनुपर्छ। सो अस्ति रवि लामिछानेले मञ्चमा गएर के भने दलितहरूसँग माफी मागे, उनीलाई चाहिँ हामीले वञ्चित गरेर राख्यौँ। त्यसो हो भने राज संस्थालाई किन वञ्चित गर्ने, राज संस्थालाई किन, त्रिभुवनलाई किन वञ्चित गर्ने, पृथ्वीनारायण शाह जसले नेपाल बनाइदियो उसलाई किन वञ्चित राख्ने? ज्ञानेन्द्र निकाल्दाखेरि राजपाट फ्याँक्दाखेरि राज संस्था फ्याँक्यौँ, ज्ञानेन्द्र फ्याँक्यौँ ठिक छ, राजपाट फ्याँक्यौँ ठिक छ, राज संस्था फ्याँक्नु हुँदैन थियो। त्यो गल्ती हामीले भएकै हो। बेला आयो, माओवादी हुन्छ, एमाले हुन्छ भनेदेखि डेफिनेटली राज संस्था पनि हुन्छ। कसैले पनि सम्पत्ति विवरण पुरा रूपमा देखाउँदैन, पहिला कुरा त्यो।
उम्,
तर कोही छट्टु छ, महाको छट्टु छ, बेइमान छ, उसले के गर्छ भनेदेखि पहिले मेरो त 10 करोड सम्पत्ति भन्छ, मन्त्री भएर आउँछ, इक्जाम्पल दियो, यिनीहरूलाई भने होइन मैले।
उम्, उम्, उम्,
अब उसको त सम्पत्ति 50 लाख पनि छैन, 10 करोड भनेको छ।
अँ,
अब आउँछ बेसकेरी घुस खान्छ, खाँदा खाँदा 9 करोड पुऱ्याउँछ।
अँ,
अब चाहिँ उसले त्यहाँ जाँदाखेरि त उसको रहन सहन हेर्दाखेरि त ओहो यसले त पैसा बेसी कमाएछ, खोल भन्दाखेरि ल 10 करोडको सम्पत्ति पहिले भनेको थिएँ मैले, मेरो जम्मा 9 करोड, मेरो 9 करोड मात्रै भएको छ, मैले कहाँ घुस खाएको छु।
अहिले 9 करोड भन्दा छैन।
ती सो यो पनि हुन सक्ने सम्भावना स्योर हुन्छ।
यो स्ट्राटेजी पनि हुनसक्छ।
त यिनीहरूले त्यो गरेर मैले भने होइन, त्यो भन्नु पनि मलाई मिल्दा पनि मिल्दैन, त्यो अहिले होइन पनि हुँदा पनि होइन होला।
उम्,
तर आम हिसाबले चाहिँ नि सही कुरा कोही पनि बताउँदैन, भन्दैन। भने अब अहिले के अब पैतृक सम्पत्ति भनेको छ, अब त्यसमा के छान्ने, के भन्ने?
हो,
अब यो मेरो श्रीमतीको दाइजो आ भने अब के भन्ने, यो श्रीमतीको पैसा भनेको छ, के भन्ने?
उम्। यो सुनको कुरा गर्दाखेरिमा अहिले सुनको कुराले चाहिँ निकै बहस भएको छ। सामाजिक सञ्जालमा ट्रोलिङहरू पनि पयालपुर सुनै सुन, हाम्रो मन्त्रीमण्डल पुरै पयालपुर बनाइदिएका छन् अहिले।
अब यो किन भयो थाहा छ?
किन?
किन भयो भनेदेखि सुनको भाउ अचानक बढिदियो। हेर्नुहोस्, सुनको भाउ कस्तो भनेदेखि तपाईँले 5 वर्ष अगाडिको सुनको भाउ र अहिलेमा आकाशमा फरक भयो किन?
जमिनको फरक।
त्यसै अहिले सबैको आँखा सुन, नत्र भनेदेखि आम नेपाली परिवारमा सुन त चाहिन्छ। बिहा, छोरीको बिहालाई चाहियो, बुहारीलाई गहना दिन चाहियो, बच्चाहरूको चाहिँ हरेक पास्नी सुन चाहिन्छ, पूजामा सुन चाहिन्छ।
उम्,
सो नेपालीहरूले पुराना पहिले कालदेखि नै पैसा जम्मा गर्दैन थिए, सुन जम्मा गरेर आफ्नो जथा भनेको, आफ्नो सेफ्टी भनेको सुनमा हुन्थ्यो।
उम्, उम्,
हामी नेपालीहरू आम न हिरा सिरा जवाहरात हुँदैन थियो, हामीसँग सुन नै हो।
उम्,
कति त पैसा थियो म त्यसलाई बताउँछु। मेरो बाबाले चन्द्रशमशेर महाराजको टाइममा उहाँले अब लेखी पनि दिनुभएको छ, उहाँले सुन किन्दाखेरि उहाँले 27 रुपियाँ तोलामा किनेको।
उम्, उम्,
ओके, त्यो चन्द्रशमशेर टाइममा।
हो,
रानी जगदम्बाको टाइममा मेरो बाबाको मालिक जसले चाहिँ मदन पुरस्कार गुठी राख्यो, उहाँलाई उहाँको समयमै म पनि इन्भल्भ छु, जसले उहाँलाई हामीले सुन किनिदियौँ।
उम्, उम्,
त्यो बेलामा हामीले 300 हो कि 300 तोला सुन किन्यौँ। मेरो मामाको आग्रहमा हामी किनिदिएका थियौँ।
उम्, कति?
कति रुपियाँमा थाहा छ? यो धेरै 300 रुपियाँ तोला। अब हेर्नु, 300 रुपियाँ तोला आजभन्दा 25-30 वर्ष होइन, कोही 40 वर्ष अगाडि 25 रुपियाँ 300 रुपियाँ तोला आज 25-40 वर्षमा चाहिँ नि 300बाट 3 लाखमा पुग्यो, 1000 गुणा बढ्यो।
अहँ, उम्।
त्यसै अहिले सबै मान्छे उसमा नि सुन, ओहो 90 तोला सुनमा अहिलेको भाउ गर्दा ओरे बाप रे बाप।
190 तोला सुन बालेनको देखियो।
अब त्यो त्यही भने अब त्यो अहिले
बाफ्रे, 190 तोला भन्दा सानो हो। अहिलेको समयमा हेर्नुहोस् त, 190 इन्टु 3 लाख गर्दाखेरिमा करोडौँ।
त्यसै अब त्यो कुरा उनले त्यो राख्दाखेरि 3 लाखको भाउ थिएन, उनले त्यो किन्दाखेरि मेबी चाहिँ त्यस बेला भनौँ न 10,000को भाउ थियो होला, 15,000को भाउ थियो होला। अब आखिर मधेसका
होइन, बालेन कहाँ पुरानो मान्छे हो र, भर्खरै मान्छे हो।
होइन होइन बुझ्नु भएन, यो सुनहरू बाउहरूले गरेको हुन्छ, बाउहरूले उनीहरू चाहिँ नि दाइजो छोरीलाई दिएको हुन्छ, बाउले बुहारीलाई दिएको हुन्छ, उसको चाहिँ श्रीमतीको पनि बाउ आमाले दिएको हुन्छ।
आजभन्दा उहाँले जम्मा गर्न 10 वर्ष अगाडिको पैसा सुन होला। ल
त्यसै सुन दिने त दाइजोमा सुन दिने चलनै छ नि त हाम्रो त। त्यो अहिले के त्यो सुन यिनले 6 इन्च यिनले त्यो 3 लाखमा किनेको होइन, उनले त्यो पाएको सुन मोस्ट लाइक उनका बाउहरूले ससुराहरूले जसले हो किनेका छन् 10,000 15,000 तोलामा किनेका छन्। अहिले के भइदियो अचानक सुनको भाउ दिन प्रतिदिन बढ्दै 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 पनि यो 2 वर्ष यता त बढायो हो त यहाँ भने त्यस्तो अवस्थामा अहिले त्यो सुनमा आँखा लाग्यो मान्छेको।
हो।
यो अब त्यो होइन डाहा होइन, यो के भने अचानक के देखि पनि बाप रे बाप यो सम्पत्ति यिनको।
यो के डाहा हो त डाक्टर साहब?
तर त्यो अलिकति विश्लेषण गऱ्यो भनेदेखि त्यो सुन जुन छ नि त्यो उनले राखेको सुन त कुन जमानाको सुन हो त्यो?
ल ठिक छ, बालेन शाहको त्यो सुनलाई मान्छेले अलिकति अस्वाभाविक भने त्यो आफ्नो ठाउँमा छ, तर ब्याङ्क ब्यालेन्स उहाँको अरू सम्पत्ति ठिक ठिकै जस्तो देखियो, त्यति धेरै अस्वाभाविक होइन।
हो
तर सुदन गुरुङलाई चाहिँ मान्छेहरूले निकै आलोचना गरेका छन्। सुदन गुरुङको सम्पत्ति चाहिँ अस्वाभाविकै भयो भन्दैछन्। सुदन गुरुङको नाममा 80 तोला जति सुन भन्ने कुरो आयो, 4 करोड बराबरको सेयर, 2 करोड बराबरको स्टक मार्केटमा लगानी, 200 रोपनीभन्दा बढी जग्गा जमिन, यस्तो देखिएपछि चाहिँ मान्छेहरू आत्तिए, जिब्रै काडे, ओहो सुदन गुरुङ त 10-15 वर्ष अगाडि हामीले डिजेतिर काम गरेको देखेको हो, अब बिचमा एनजिओ आइएनजिओ के के खोल्यो, यो 8-10 वर्षको बिचमा यत्रो प्रगति कहाँबाट सुदन गुरुङको भनेर चाहिँ मान्छे आत्तिए क्या।
हो, त्यो चाहिँ ठिक हो। त्यो चाहिँ नि कुरा मलाई पनि त्यो च्वास्स पऱ्यो भने मैले सुनेको थिएँ सामाजिक सेवा गरेको, बाढी पीडितमा गरेको भनेदेखि त आम नागरिक सरह तल्लै स्तरको मान्छे रहेछ, उसले काम गर्यो भने परेको थियो हामीलाई।
हो,
अहिले 4 करोड त नि सेयर रहेछ बा, म देख्दैछु सेयर स्टक भने हेर्दाखेरि त आखिर यो चाहिँ त्यो हामीले हेर्दाखेरि त ठिटो थियो, भने हामीले हेर्दा कलेजको ठिटो जस्तो लागेको थियो मलाई त।
4 करोडको सेयर, 2 करोडको स्टक मार्केटमा लगानी। हो,
म त धनी धनाढ्य व्यापारी पो रहेछ नि त, या चाहिँ अब यो कन्ट्र्याक्टर हो कि के मलाई थाहा छैन, तर त्यो डेफिनेटली अस्वाभाविक दिएको छ, त्यो परेको छ।
सुदन गुरुङको सम्पत्ति चाहिँ अस्वाभाविकै देखियो।
अब हेर्नु, अब यसमा के पऱ्यो भनेदेखि उसको सम्पत्ति अस्वाभाविक देखियो कि अब यसले के हुन्छ भनेदेखि आलोचना सुरु भयो, ट्रोलिङ सुरु भयो, आलोचना सुरु भयो। अब सुदन गुरुङले जुन अहिले अब त्यो बिर्स्यौँ उसको पैसाको बारेमा एकैछिनलाई, उसको कामको कुरा गरौँ। 3 हप्तामा चाहिँ नि यसले कहाँ कहाँ दौडिरहेको छ, के के गरेको छ, कहाँ कहाँ जनताको पिर मर्का बुझेर गएको छ। अब अस्ति नागढुङ्गा टनलमा पुगिरहेको छ, अस्ति मुगलिङको बाटोमा पुगिरहेको छ, पनि यो मान्छे पुलिस अफिसमा रात रातभर बसेको छ।
हो
त्यो त्यस्तो काम गर्ने व्यक्तिलाई अब के गर्छ भने यो सम्पत्ति देखाउने बित्तिकै चाहिँ नि अब मान्छेको चाहिँ नि अरे बापरे यो त यस्तो पो रहेछ भने आउन थाले। उसको अब बिस्तारै उसको मनोबल गिर्छ, किनभने अब आलोचना भयो। अहिलेसम्म सुदन गुरुङको हाई हाई थियो, हाई हाई यतिसम्म हाई हाई कि चाहिँ नि जेनजीको आन्दोलनपछि त सुदन गुरुङ त हाई हाई नै थियो नि त, नत्र पनि एउटा सडकबाट स्वाट्टै गृहमन्त्री त कोही बन्न सक्दैन नि, त्यत्रो हाई हाईबाट आएको थियो।
हो हो।
त अहिले आउँदाखेरि चाहिँ नि उसको त्यसले मनोबल एकदम बढ्यो, सबैले हाई हाई गरेको थिए, मनोबल बढ्यो, पुलिस गरेको पनि थियो, होइन गरेकै थियो।
अब मैले जे गरेँ राम्रो भन्छन् भन्ने भएको थियो, मैले सम्पत्ति सबै देखाइदिनु पाएँ, मलाई मान्छेले कस्तो पारदर्शी रहेछ भन्छन् भन्ने भएको थियो, देखाइदिए त्यस कारणले।
अब त्यो हिसाब त्यसरी देखाइदिए। अब देखाउने बित्तिकै देखियो कत्रो ग्याप बिट्विन the आम नागरिक र सुदन गुरुङको यत्रो ग्याप रहेछ। यो कुनै अब त्यो कोही खराब कुरा त होइन, उसले कमाएको होला पैसा, तर ग्याप देखियो बढी। ग्याप देखि मान्छेलाई नेचुरल मनमा चाहिँ च्वास्स पऱ्यो, बाप रे बाप, हामीले त आफू जस्तो सर बन्टाएको थियौँ, यो त होइन।
अरूभन्दा पनि यो जेनजीहरूलाई के मनमा त्यो पर्यो क्या, किनभने आन्दोलनमा सँगसँगै गएको सुदन दाई भन्दै हिँडेको मान्छे, सँगसँगै आन्दोलनमा दौडिएको मान्छे अहिले मन्त्री भएको छन्, अलिकति त्यो हिसाबले पनि पद त माथि बढेको थियो, तर सम्पत्ति हेर्दाखेरि पनि यो जेनजीहरूको भर्खर स्कुल पढ्दै कलेज पढ्दै गरेका विद्यार्थीको ब्याङ्क ब्यालेन्स 4-5 लाख पनि छैन होला, सुदन गुरुङको 4-5 करोडको सम्पत्ति देखेर त मान्छे छक्क परे नि।
हो हो, त्यति धनी रहेछ। त्यही हो, त्यस्तो कि आम नागरिकलाई पनि त्यही पऱ्यो कि हामीभन्दा यी मन्त्रीहरू कति धनी रहेछ। अब राष्ट्र स्वतन्त्र धनी त छन् मलाई थाहा थियो, तर मन्त्रीहरू सबै खोल्दाखेरि त हरिएको चाहिँ तर त्यो सुनकै इस्युमा चाहिँ मलाई कस्तो लाग्यो भने विचारहरू म त्यो सुनमा चाहिँ उनीहरू फसेँ, किनभने त्यो उनको त्यो सम्पत्ति सुन जसले दिएका छन् उनलाई, बाबुआमाले दिएका थिए, त्यो त कुन जमानामा किनेर राखेका सुन, हामी सबै सुन थर्का आउँछ।
थाहा थियो।
अब हामीले पनि छोरीको बिहेलाई भनेर छोराको बिहा हामीले सुन किन राखेका थियौँ, कुन जमाना किन राखेका थियौँ हामीले?
हो।
चाहिन्छ नि, चुला बनाउनु पर्यो, तिलहरी बनाउनु पर्यो, होइन र? हामी सबै नेपाल हेर्नुहोस्, अझ गुरुङहरूमा भनौँ, राई लिम्बूहरूमा त यत्रो सुनको यो लाउँछन्, हामी उनीहरू चलन त्यही छ।
हो।
त्यो उनीहरू त्यो त सम्पत्ति भनेकै त्यही छ, उनीहरूको पैसा राख्न जान्दैन उनीहरू है। त्यो सुन त कुन जमानामा किनेछ, उनको बाजे बराजुले किने सुन उनीसम्म आएको छ। त्यो सुन त्यो कति तोला थियो, 27 रुपियाँ तोलाको थियो, 300 रुपियाँ तोलाको थियो भनेदेखि त्यो सुन अहिले 3 लाख तोला भन्दाखेरि मान्छेले माने आत्तिएर कुरा गरे। त्यो होइन कुरा चाहिँ नि हामीले अलिकति ठन्डा दिमागले सोच्छौँ कि चाहिँ यो जुन अहिले यिनीहरू जुन ट्रोलिङ आएछ नि, सुनै सुन भए त्यो हिसाबले होइन भए, त्यो सुन अहिले यिनीहरूले किने होइनन्, अहिले 3 लाखको भावमा किने सुन होइन।
हो। तर सम्पत्ति कमाउनु, सम्पत्ति आर्जन गर्नु, सुन जोड्नु, जग्गा जमिन जोड्नु, सेयर जोड्नु भनेको अपराध हो कि होइन डाक्टर साहब?
त्यो कुनै अपराध होइन। अपराध उनले होइन यसो भयो के भयो भनेदेखि पहिले त यत्रो जित भएको छ, कतिको मान्छेमा डाहा परिरहेछ, हामी यसो एकदम खुसी भएको छौँ, कतिलाई त डाहा भएको छ नि त।
अनि किन यो अपराधै गरेर जसरी अहिले ट्रोलिङ गरिरहेको छ सुदन गुरुङहरूको?
अब त्यसमाथि सबै पोलिटिकल पार्टी पुरानो त अगेन्स्टमा छन्, हो कि होइन त? अब त्यसमा पनि त्यो पोलिटिकल अगेन्स्टमा थिए के न्यु पाउँ भनेर पर्खेका थिए। अब यो जुन सम्पत्ति देखेपछि त अब इन्डिया अब इन्स्टेट गरे तल्लो वर्गहरूले चाहिँ देख्यौ तिमीहरू को भोट दिएको थियो नि त, हामी बरु चाहिँ सर्वहाराको वर्गका मान्छेहरू, अब हुन त उनको पनि देखियो हामीले पनि कस्ता कस्ता सर्वहाराको वर्ग पनि देखिएको छ, तर हेर अब हेर तिमी त कस्तो छ, कति धनी रहेछ भनेर देखाउन थाले। अब अलिकति हामी सबै
देखौ हामीले लुट्यो भनेर तिमीहरूले आन्दोलन गरेर फ्याँकेको थियौ नि, को रहेछ लुट्ने देख्यौ नि, कोसँग बढी सम्पत्ति रहेछ?
बस यिनीहरूको हेर बस। अब तर के छ, यिनी जो आएका थिए यिनको कुनै पनि पेसा पनि थिएन, यिनीहरूले कहाँबाट काम, जुन पुरानो नेताहरूको त के थियो उनीहरूको काम त, यिनीहरू त प्रोफेसनल मान्छे भने ब्याङ्कर छन् त्यहाँ।
केही पनि थिएन। सम्पत्ति पनि त पुराना नेताहरूको त खासै देखिँदैन नि त, त्यही 2-3 तोला सुन, 4-5 लाख पैसा भन्दा अरू केही पनि देखिन्थेन।
प्रचण्डले 3 तोला सुन कतै भने आएन पहिले, भनेपछि उनीहरू त कतिसम्म लुकाएका थिए, मैले आमले लुकाउँछ, अब यिनीहरूले म्याक्सिमम् लुकाएन होलान्, अब त्यहाँ पनि उनीहरूको दोष भयो, उनीहरूले लुकाउनु पर्थ्यो।
3 तोला हो।
तर मेरो विचारमा चाहिँ नि यिनले अहिले आफ्नो देखाएको पुरा हुनसक्छ, तर आम हाम्रो अनुभवै छ कि गएको केही समय अगाडिसम्म प्रचण्डहरूले पनि आफ्नो सुन यति तोला मात्रै भनेका थिए, त्यो हुँदैन सुन्ने कुरा थियो, यति मात्रै जग्गा भनेका थिए, त्यो पनि हुन सक्छ, त्यो लुकाएका थिए। यिनले सायद सबै खोले, हामी पारदर्शी हामी देखाउँ, तर ग्याप ठुलो देखियो आम नागरिक
अहिले सार्वजनिक भएको त्यो सम्पत्ति विवरण यसो हेर्दाखेरिमा सबैभन्दा धनी मन्त्रीको लिस्टमा सुरुतिर नै स्वर्णिम वाग्ले परे, सबैभन्दा धनी मन्त्री स्वर्णिम वाग्ले, दोस्रोमा सुदन गुरुङ परे, तेस्रोमा बालेन शाह परे, एवं रीतिले अरू सबै धनी धनी हुँदै गए, शिक्षा मन्त्रीदेखि सबै धनी भएका छन् भन्ने हिसाबले सबैभन्दा धनी मन्त्री त स्वर्णिम वाग्ले, दोस्रोमा सुदन गुरुङ, तेस्रोमा बालेन शाह।
हो। त्यसपछि हो।
यो चाहिँ कस्तो हो ठ्याक्कै अहिलेको हेर्नु न मन्त्रालयमा नि कस्तो मिलेको क्या, पावर स्ट्रक्चरको हिसाबले हेर्दाखेरिमा अब सुदन गुरुङ, स्वर्णिम वाग्ले, बालेन शाह नै अलिकति पावर हो, त्यो तिनैजना सबैभन्दा बढी धनी।
तर यस्तो गृहमन्त्री प्रधानमन्त्री त एउटा के यसले एउटा फाइदा पनि छ नि, स्वर्णिम वाग्ले धनी छन्, उनी फाइनेन्स मिनिस्टर भएको छन्, यसको मतलब उनले अहिले तत्काल भ्रष्टाचार गरेर कमाउनु चाहिँ छैन, पैसा छ उनीसँग। सी धनी मान्छेले चाहिँ नि धनी छ भनेदेखि ऊ भ्रष्ट व्यापारी छैन भनेदेखि उसले चाहिँ नि पैसा मसँग छ म काम गर्छु भन्नुहुन्छ। त्यसैले सुदन गुरुङको पैसा छ, उसले पनि त्यहाँ अब पुलिससँग पैसा उठाउनु परेन, बालन शाहसँग पैसा छ, उसले पनि आखिर बालन शाह यत्रो पैसा रहेछ, मेयर भएर उनले कहीँ पनि भ्रष्टाचारको दाग लागेन नि, त्यो पक्का।
छैन छैन।
त्यसमा के बुझ्यो भनेदेखि बालन शाहकै हेर्ने हो भने मेयर हुँदाखेरि कतै पनि भ्रष्टाचारको दाग लागेको थिएन, त्यो हो भने त त्यही मेयर आज प्रधानमन्त्री भएको छ।
छैन।
अब उनकै समूहका स्वर्णिम वाग्ले उस्तै खालका सुदन गुरुङ अब समूह छ नि, भन्छ नि अङ्ग्रेजीमा birds of a feather flock to, एउटै पखेटा भएका प्वाख भएका चराहरू सँगै बस्छन्।
हो।
बालन शाहको त्यो नन भ्रष्टाचारी रूप जुन थियो, हामीले त्यो आशा गरेपछि स्वर्णिम वाग्ले पनि त्यति धनी, उनले पनि त्यसै गरेर गर्लान्, उनले भ्रष्टाचार गर्दैन। सुदन गुरुङ यति पैसा रहेछ, उसले पनि अब घुस खाइहाल्ने अवस्था छैन। सो हामीले भन्दा त्यहाँ कर्मचारी पैसा बढाऊ, पुलिस सिक्योरिटीलाई पैसा बढाऊ, के पैसा उनीहरू मनग्गै दियो भने भ्रष्टाचार गर्दैनन्, उनीहरू लुट्दैनन् जनतालाई। हामी त्यो
ल अब डाक्टर साहब सम्पत्ति विवरण त बाहिरियो सबै नेताहरूको, मन्त्रीहरूको, अब यिनीहरूले स्रोत चाहिँ देखाउनु पर्ने कि नपर्ने सम्पत्तिको?
यस सो देखाउनुपर्छ। अब त्यो चाहिँ कुरा आयो। अब त्यही मान्छे नि यिनीहरू त्यो यति छिटै देखाइदिए यिनीहरूले, अलिक पछि देखाइदियो यिनीहरू काम बेगमा जान्थ्यो। अब यिनीहरू अल्झिने भयो।
अब यिनीहरू सबै अल्छी नै।
अब यो स्पष्टीकरण दिँदा दिँदै यिनीहरूको जुनी बित्छ।
अब त्यही अल्छी यति छिटो नदिए भने यिनीहरूले के गर्नुपर्छ भनेदेखि 1 वर्ष 2 वर्ष बितेपछि नि यिनीहरूले चाहिँ नि हाम्रो सम्पत्ति बिस्तारै दिँदैसम्म गरे हुन्थ्यो, अनि के कामको बेग लिइसकेका हुन्थ्यो, अनि यिनीहरू अल्छी पनि केही आपत्ति थिएन। अहिले त यस्तो काम, अब त्यही सुदन गुरुङ भन्यो यस्तो काममा दौडिरहेको छ, अब उसले त सोझै अनि सम्पत्ति को देखाउँ स्रोत देखाउँदा अब त्यहाँ कुन चाहिँ नि वैध, कुन चाहिँ अवैध, कुन चाहिँ कालो, कुन चाहिँ सेतो गरेर अब त्यो सबै देखाउनु भनेको अब झमेला हुनुभयो के, उसको ध्यान यतापट्टि जाने भयो, जुन ध्यान कम्प्लिट राष्ट्रको लागि गएको थियो अब यतापट्टि जाने भयो, त्यो चाहिँ दुःख लागेको
अब स्रोत खुलाउनको लागि नै अल्झिने भयो है। त्यहाँ त ध्यान त गइसक्यो भन्ने कुरा त सुदन गुरुङले फेरि कति छिटो प्रतिक्रिया दिन्छन्। अस्ति विवरण सार्वजनिक भयो, हिजो दिनभरि विवाद भयो, दिउँसोतिरै उसले त स्ट्याटस लेखिदिइहाले, गरिब भएर जन्मिनु अपराध होइन, गरिब भएर मर्नु चाहिँ अपराध हो भनेर लेखिदिए। त्यसको फेरि घोर आलोचना भयो।
थियो।
अब गरिबलाई अपराध भन्न थाल्यो सुदन गुरुङले भन्ने आलोचना हुन थाल्यो। फेरि रक्षा बमले यसै भनेर विरोध गरिदिए।
त्यही भयो, यही भयो। अवश्य के न्यु पाउँ भनेर मान्छे बसेका थिए, यिनले अनि गर्न खोजे राम्रो काम थियो, हामी सबै सम्पत्ति पुरा देखाउँछौँ, गर्न खोजे त्यो थियो, गरे पनि। तर अन the other hand चाहिँ नि यसको बुमऱ्याङ गर्न आँट्यो, किनभने आलोचना भयो यति। अब जुन सामाजिक सञ्जालले जिताएको थियो त्यही सामाजिक सञ्जालले यिनीमा त बुमऱ्याङ भयो। अब किनभने हेर्नु, यो राष्ट्रिय स्वतन्त्र पार्टी जितेको त कम्प्लिट मिडियाबाट हो, सञ्जालबाट हो, हो कि त।
हो हो हो।
अब त्यही सञ्जालले नाच्यो, अब खान थाल्यो उनलाई। अब एउटा सानो देखियो त्यो पलबाट त सञ्जाल आयो, अब सुदन गुरुङलाई समस्या परिसक्यो। हिजोसम्म हाई हाई भएको व्यक्ति आज चाहिँ नि ट्रोलिङ भइसक्यो,
गरिबलाई विभेद गर्यो भन्ने कुरा आयो क्या, गरिब हुनु नै अपराध हो भनिदिए सुदन गुरुङले।
अब आइसक्यो।
अनि
त्यसैले गर्दाखेरि अब समस्या पऱ्यो, अब अल्छी यिनीहरू। अब जस्तो भए पनि मनुष्य त चेन्ज त भयो, यी कोही साधु सन्त होइन। साधु सन्त भने गीतामा भनेअनुसार चाहिँ हामी न यताबाट पनि हामी डग्दैनौँ, यता डग्दैनौँ, हामी केही छुँदैन भन्ने हुन्थ्यो।
काम क्रोध मोह मायाले छुँदैन भन्ने खालको हुनु पर्यो।
भन्छ नि मान अपमान यो शीतोष्ण भने म कुनै पनि मान अपमानले मलाई छुँदैन भन्नुहुन्छ नि गीताको श्लोकमा। तर अब यिनीलाई त अपमान हुन थाल्यो, अब त छुन्छ न, डेफिनेटली हामी आम नागरिक हो, आम जनता हो, छुन्छ छुन्छ।
अब यो हर्क साम्पाङले पनि यसरी सम्पत्ति विवरण सार्वजनिक भएपछि यसको क्रिटिसाइज गरिसके, उहाँले भनिसक्नु भएको छ गरिबको घरमा खाने लसुन छैन, हाम्रा मन्त्रीहरूको घरमा सुनै सुन, त्यो सुन नखानु मिल्नु न केही गर्नु मिल्ने, के काम त्यो सुनको भनेर उहाँले आलोचना गर्नुभयो, व्यङ्ग्य पनि गर्नुभयो।
अब हर्क साम्पाङ गर्नु अचम्म कुरा छैन, किनभने अब हो आज सांसद पनि यो निस्केपछि आएपछि त उनले त्यो भन्नु भने यो के ऊ त श्रमको कुरा गर्थे, माटोको कुरा गर्थे, धरतीको कुरा गर्थे हर्क साम्पाङ।
हो,
सो हर्क साम्पाङलाई त्यो ठुलो इस्यु भन्यो, किनभने उसलाई थाहा छ गरिबी, उसले त्यहाँ धरानमा देखाएको छ, घर दैलो गरे गरिबी गरिबी देखेर ऊ तिनको लागि भनेर काम गरेको, अनि उसले चाहिँ माटो भन्यो, धरती भन्यो, त्यो
भुइँ मान्छेको नेता भन्यो।
त्यही भन्यो। त्यसै अब उसले त सडन यो देख्दाखेरि त ऊ पनि छक्क पऱ्यो होला। त्यो मेरो विचारमा हर्क साम्पाङले छक्क परेर त्यो लेखन लेखेको बाध्य भयो, मेरो विचारमा हो, मेरो विचारमा हो।
हर्क साम्पाङ छक्क पऱ्यो यो मन्त्रीहरूको विवरण देखेर।
किनभने अब धेरै नागरिकले छक्क परेका छन्, म छक्क परेको छैन, प्रायः छ, किनभने मलाई थाहा थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा धनी धनाढ्य नै छन्, प्रोफेसर मान्छे।
ओहो,
म धेरै
हर्क साम्पाङलाई थाहा थिएन होला त त्यसमा धनी मान्छे छ भन्ने कुरो।
नै no, I don't think so. Harka Sampang त यति जनतामा भिजेको व्यक्ति हो त्यो, उसले चाहिँ यति गरिबीमा काम गरेको छ धर त्यो यति सडनली यो ढ्याक देख्दाखेरि उसले त्यो पक्कै पनि यतिसम्म आशा गरेको थिएन। अब उसले देखेपछि उसले नेचुरली कमेन्ट त गर्यो भयो, उसले
भने हर्क साम्पाङले आशा गरेका थिएनन् मन्त्रीहरूको यति सम्पत्ति होला भनेर।
मेरो विचारमा आशा गरेका थिएन, किन उनले सायद राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो पार्टी हो त्यो भने विश्लेषण गरिसकेका थिएन कि उनलाई खायो कि प्रतिद्वन्द्वी बालन शाहले अब कहीँ उ गरेको छ, कहीँ के गरेको छ, प्रतिद्वन्द्वी हिसाबले उ गर्यो। तर अरू पार्टीभन्दा स्वतन्त्र पार्टीमा फरक के छ भन्दाखेरि चाहिँ यिनी प्रोफेसनल थिए, यिनमा चाहिँ पैसा कमाएका व्यक्ति छन् त्यहाँ। मैले भने पहिले इलेक्सनमा त भनेको थिएँ, अघिल्लो इलेक्सनमा यिनले आफ्नै पैसा खर्च गरेर पनि काम जितेका छन् भनेको थिएँ मैले मिडियामा बार बार भनेको थिएँ कि मलाई थाहा थियो यिनी सबै प्रोफेसनल छन्।
हो हो।
तर
भनेपछि जस्तो हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीसँग टक्कर लिन खोज्थे अलिकति अगाडि, अहिले हर्क साम्पाङले आफूले बुझे होला नि, बाफ्रे हर्क साम्पाङको मेरो श्रम संस्कृति पार्टीको र यो राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो कत्रो ठुलो ग्याप रहेछ, खाडल रहेछ, मैले कुनै पनि हालतमा कम्पिटिसन गर्न नसक्ने पार्टी पो रहेछ यो त, सम्पत्तिको हिसाबले त यो त धेरै माथि रहेछ, म त केही न केही, मेरो त 2-4 लाख पनि छैन मेरो पार्टीको नाममा, यो यसको त व्यक्ति यदि धनी छ भने पार्टी कति धनी होला भन्ने त मनमा पऱ्यो हर्क साम्पाङको।
त्यो उसको स्ट्रेङ्थ त्यही हो, हर्क साम्पाङको स्ट्रेङ्थ त्यही हो, उसको शक्ति त्यही हो। भने पैसाको शक्तिले मात्रै के हुँदैन, उसको त त्यो त्यही छ कि म त तल्लो स्तरको हुँ, म जनताको हुँ, म जनतामा भिजेको छु, म ग्रासरुटको व्यक्ति हुँ, त्यसैले नि मेरो स्ट्रेङ्थ यहाँ छ, यिनको पैसाको स्ट्रेङ्थ होला, मेरो स्ट्रेङ्थ यहाँ, त्यो उसको त शक्ति हो त। त्यो हर्क साम्पाङ आफूलाई त्यहाँ कमजोर भन्न ठान्दैन, पक्कै हो पैसा उनीमा कम छ, तर हेर देख्यौ उनको यत्रो छ, हामी त यहाँ गरिब छौँ, तर हामी चाहिँ लड्न सक्छौँ भने त्यो कि उनले त्यसै पो क्याम्पेन गर्छ। त्यहाँदेखि हर्क साम्पाङलाई यो देखेर ओ म त के गर्ने गर्न सक्दिनँ भने कहाँ पर्थ्यो, उल्टो हुन्छ। उसले त अब हामी झन् जनताको आवाज बोल्ने त हामी पो रहेछौँ त, यिनीहरू होइनन्, यिनीहरू धनी धनाढ्यको आवाज बोल्दा रहेछन् भने त्यो अब त्यो क्याम्पेन गर्छ हर्क साम्पाङले। म त जनताको धरतीको माटोको गर्ने म, यिनीहरू त माथि पैसै पैसाको तुजुक रहेछ यिनीहरू त भने त्यो हिसाबले चल्छ। त्यो हर्क साम्पाङले यसले चाहिँ कमजोर बनाउँदैनन्, कहाँ कमजोर, झन् बलियो बनाउँछ यसलाई त।
कमजोरी ठान्दैन यसलाई। जस्तो अब यो मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि हर्क साम्पाङले यसरी आलोचना गरेपछि मान्छेहरूले हर्क साम्पाङको पनि सम्पत्ति विवरण हेरौँ न त भन्ने एक किसिमले प्रश्न चासो राखेका थिए। त्यसै कारणले आज हर्क साम्पाङले बिहान फेसबुकमा स्ट्याटस लेख्नुभयो, मेरो पनि सम्पत्ति हेर्न खोजिरहेको रहेछन् मान्छेहरूले, म पनि अब सबै सम्पत्ति एकै केही समयपछि सार्वजनिक गरिदिन्छु, तर अहिले चाहिँ यति भनौँ मेरो पुर्खाले यताउति दाइले गएर अलिअलि सुन 2-4 तोला सुन, 2-4 टुक्रा जग्गा होला र मेरो ब्याङ्कमा त्यही 2-4 लाख पैसा होला, त्यो बाहेक मेरो केही पनि छैन भनेर उहाँले भन्नुभयो। हर्क साम्पाङको ब्याङ्कमा 2-4 लाख रुपियाँ मात्रै पैसा होला त?
अब त्यो हेर्नुहोस्, त्यो हुनसक्छ, यसमा म टिप्पणी म गर्न सक्दिनँ, किनभनेदेखि अब हर्क साम्पाङले नै त्यो सार्वजनिक गर्नु पर्यो। किन मैले कि हर्क साम्पाङ चाहिँ नि सुरुदेखि नै उनी चाहिँ नि तल्लो लेभलमा बसेर गरेका हुन्। उनी त्यस्तो कुनै गाडी चढेका पनि थिएनन्, 8 करोड गाडी उनी चढाइ देखाए पनि हामीले देखाएको छैन, केही छैन।
साइकल बाइकभन्दा अरू चलाएर देखाएको छैन हामीले।
त्यसैले अलिकति धनी भए त उनले त बाइक कमसेकम त्यो पल्सर गाडी अब बाइक या के चढ्थ्यो होला, सानो हन्डाको मोटरै किन्थ्यो होला होइन, के अरे इन्डियन गाडी पनि किन्थ्यो होला, तर त्यो त देखिएन। सो भन्दाखेरि हर्क साम्पाङले चाहिँ नि यो भनेको कुरामा अलिकति अलिकति तलमाथि त होला, तर रिमेम्बर, तर त्यहाँ चाहिँ भने जग्गा जमिन त अलिकति होला नि त, बाबुबाजेले कमाएको पैसा त होला उनीसँग, यो सानो टुक्रो त्यहाँ होला, दाइ भाइ कति कोही बाँडचुँड हुने होला नि त, पैतृक सम्पत्ति त छ नि, अब त्यो जग्गा त होला, तर त्यो भन्छ हो अब त्यो जमानामा जग्गाको के भ्यालु थियो, के पनि थिएन नि।
होला 2-4 लाख भन्नुको अर्थ 8-10 लाख होला ल। थिएन हो।
आज हेर्नु जग्गा भएर हेर्नुहोस्, सुन जस्तै जग्गा त्यस्तै भएको छ अहिले त, जग्गा पनि त्यही त हो नि। हेर्नुहोस् भरतपुरमा मैले 46-45 सालमा जग्गा किनेँ एउटा, ती 8000 कट्ठामा किनेँ, 46-45 सालमा 8000 कट्ठामा। आज त्यही जग्गा 3 लाख कट्ठा पुगेको छ। 8000बाट आज 3 लाख कट्ठा पुगेको छ। कुरा बुझ्नुभयो? त्यो ओ सुन्दर त यो 2 बिघा जग्गा रहेछ भनेर भन्ने कामै छैन। मैले किनेँ 8000मा, अब अहिले आएछ, अब मैले के मेरो दोष होइन क्यारे, अब 3 लाख पुग्यो त म के गरौँ, त्यो मेरो दोष होइन नि त। त्यही मेरो बाबुबाजे सम्पत्ति सुन राख्दै थिए, मैले 100 तोला सुन राख्दै थिएँ भनेदेखि अब उनले राखेको 27 तोला म किनेको थिएँ।
जस्तो यो अहिले सामाजिक सञ्जालको कुराले नै चर्चा हुने गर्छ। जस्तो बालेन शाहसँग भएको सम्पत्तिको स्रोत के भन्दाखेरिमा उहाँले सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकहरू यताउतिलाई भनेर देखाइदिए। त्यो हिसाबले हेर्ने हो भने त हर्क साम्पाङले पनि फेसबुक त खुब चलाउँछन्, फेसबुकमा स्ट्याटस पनि खुब लेख्छन्, स्ट्याटस भाइरल पनि खुब हुन्छन्, फेसबुक मोनिटाइज छ अहिले त, फेसबुकबाट पनि त राम्रै केही नभए पनि महिनाको 4-5 लाख आम्दानी हर्क साम्पाङले गर्छन् होला। त्यो हिसाबले हेर्ने हो भने अनि उहाँले 2-4 लाख ब्याङ्कमा होला भन्दाखेरि एकै महिनाको तलब हो नि 2-4 लाख त हर्क साम्पाङको लागि पनि।
मैले कहिले यो चाहिँ त इन्ट्रेस्टिङ कुरा उठाउनु भयो, मलाई जहिले पनि पर्थ्यो कि यो मिडियाहरूले कसरी चल्छन्, तपाईँ जस्तो मिडियाले अब यिनी फेसबुक राखिहाल्छ, युट्युबमा राखे भने पैसा कहाँबाट आउँछ यिनलाई, मैले त्यो सोध्छु जहिले पनि के।
हो,
अब बालन साहब हेर्दाखेरि त टिकटकबाट आउँदो रहेछ र यो कसरी आउँछ पैसा मैले बुझिनँ, उनले त स्ट्याटस देख्ने हो, पैसा कहाँबाट आउँछ त्यो थाहा थिएन मलाई कुरा।
स्ट्याटसबाट लाखौँ आउँछन्। उहाँले लेख्ने एउटा स्ट्याटसबाट उहाँले सामान्य मान्छेको भन्ने हो भने एक वर्षको खर्च पुर्याइदिन्छन्।
होइन कसले दिन्छ भनेर त पैसा, त्यही म सोध् कसले त म फेसबुक हालेपछि बोनस दिन्छ।
फेसबुकले दिने हो, बोनस दिने, हजुर मोनिटाइज भन्छन्, त्यो बोनस मार्फत स्ट्याटसबाट फेसबुकले पैसा दिन्छ क्रिएटरलाई।
ए सो देयरफोर फेसबुक मसँग छ भने मैले त पैसा आउँछ मलाई।
हजुर आउँछ आउँछ।
ए हे
त्यसै कारणले अहिले बालेन शाहको मुख्य आम्दानीको स्रोत फेसबुक भएका छन्।
ए बापरे, त्यसो त त्योभन्दा बढ्ता पैसा झन् बढ्ता होला।
झनै पर्दा हर्क साम्पाङले दिनमा 100वटा स्ट्याटस लेख्छ, 100वटाबाट कम्तीमा पनि मान्छेले आकलन गर्छन् हर्क साम्पाङको महिनाको तलब फेसबुकबाट 4-5 लाखभन्दा कम छैन।
होइन त्यसो भए फेसबुक तपाईँ जुन चलाउनुहुन्छ नि, मैले जति पनि लेखेँ पनि मलाई फेसबुक त्यस्तै पैसा लुतुलुतु दिइरहन्छ त।
हजुर अलि चल्नु पर्यो, अलि मान्छेले हेर्नु पर्यो, लाइक गर्नु पर्यो, त्यो भएपछि दिन्छ।
ए त्यस्तो रहेछ।
हजुर
त्यो मलाई यो जेलमा कन्फ्युजनमा परेको थिएँ कि कसरी पैसा उठ्छ, यिनीहरूको आउँछ हामी कहाँ इन्टरभ्यू लिन्छन्, पैसा कसरी उठ्छ बा? त्यो पैसा लुतुलुतु आउँदो रहेछ।
आइरहेको छ, यसले मान्छेले हेर्नुपर्छ, अलि लाइक गर्नुपर्छ, पैसा आइरहेको छ। त्यस कारणले हर्क साम्पाङको आम्दानी पनि कम्ती छैन।
तर मैले बुझेँ, लाइक गर्दैमा फेसबुक र आम्दानी कसरी भयो त फेरि?
मान्छे क्रिएटर आयो, त्यहाँ अब रिल्सहरू हुन्छ, त्यसमा एड बजाउँछ, विज्ञापन हुन्छ, विज्ञापन गर्छन्, विज्ञापनको थ्रुबाट आउँछ।
आइसी, मैले त तपाईँहरू बिचरा भनेर आएको थिएँ, पैसा कमाउनु रहेछ तपाईँ पनि त। यो कुरा थियो रहेछ। हो, त्यो हिसाबले हेऱ्यो भने त म पनि छक्कै त्यही बालाले के लेख्यो भने ट्विटरबाट यहाँबाट मैले कमा भन्यो।
हो,
मैले अहिलेसम्म बुझेको थिएन कसरी कमाउँछ पैसा भने। अब तपाईँ आज भन्दा कि म चित्त बुझेँ
सबै प्लेटफर्मबाट आउँछ डाक्टर साहब। पैसाको कुरा गर्ने हो भने युट्युबबाट आउँछ, जस्तो बालेन शाह ऱ्यापिङ पनि गर्छन्, ऱ्याप गाउँछन्, उहाँको गीतहरू मान्छेले सुन्छन्, स्पोटिफाईमा सुन्छन्, एमाजोनमा सुन्छन्, आइट्युन्समा सुन्छन्। त्यहाँबाट बालेन शाहको मुख्य आम्दानीको स्रोत स्पोटिफाई पनि बनेका छन् युट्युब सँगसँगै। त्यो हिसाब
पैसा त्यो 200 गर्नु सक्छ। मैले सुने त 20 रोपनी मात्र सुनेको थिएँ मैले, तपाईँ 200 रोपनी भन्नु।
200 रोपनी हो सुदन गुरुङको नाममा, 200 रोपनी जग्गा।
अच्छा, मैले त 20 रोपनी सुनेको थिएँ। तर मालपोतले पनि त्यो गर्न सक्दैन कि, मालपोतले पनि त 200 रोपनी नाममा त गर्नै सक्दैन। मोस्ट लाइक यो पारिवारिक सम्पत्ति हुनुपर्छ मेरो विचारमा
सायद परिवारको सबै जोडेर देखाएको हुनुपर्छ।
हो नि त। नत्र भने मालपोतले त गर्नै सक्दैन नि, त्यो त थोरै भ्रष्टाचार भइहाल्यो नि। त्यो नि त्यो मेरो विचार अलिक ठिक होइन। त्यो चाहिँ नि
बालेन शाहको नाममा पनि त तराईमा त्यहाँ महोत्तरीमा जुन 10 बिघाको हदबन्दी छ, त्यहाँ उहाँको 11।
बाबाको नाममा छ, कोही उसको आमाको नाममा छ। धनुषामा आमाको नाममा छ, महोत्तरीमा चाहिँ बाबाको नाममा छ। उसले त्यो सबै देखाइदिएको छ, बाबाको आमाको नामको पनि उसले देखाइदिएको छ।
भनेपछि यो कानुन विपरीत होइन नि यिनीहरूको जग्गा सम्पत्ति।
होइन, होइन, त्यो होइन। अब तपाईँ भन्नु नि
अहिले आलोचना त त्यो हिसाबले भइरहेछ नि, कानुन विपरीत हदबन्दीभन्दा बढी जग्गा अब सोझै सम्पत्ति सरकारको नाममा जानुपर्छ भन्ने आलोचना भइरहेछ नि, त्यो होइन।
नै त्यो होइन। किन आज मैले जुन पढेँ नि, मैले पनि जति महोत्तरीमा उसको बाबाको नाममा छ, बुझ्दैन, हदबन्दीभित्र छ, उता आमाको नाममा छ, धनुषामा त्यो रहेछ।
हजुर
अब सुदन गुरुङ पनि त्यो 200 उसको नाममा हुनै सक्दैन। त्यो मालपोतले दिँदैन, त्यो दिँदैन कि त्यसले त्यो होइन हो त नि। तर तपाईँ चाहिँ भन्नुभयो नि फेसबुकमा जो पैसा आउँछ भने त त्यो त बालन शाहको त त्यो त अरबौँको पैसा हुनुपर्छ, किन त्यो हिसाबले हो त, किन उसको त 4 मिलियन त फलोवर छन् भने त्यो त खालि फेसबुक मात्रै भयो।
छ
त what about YouTube, what about tweeting, what about यो त्यो,
स्पोटिफाई त्यो हिसाबले हेर्ने हो भने उहाँको धेरै नै हुन्छ आम्दानी नर्मल हिसाबले हेर्दा।
तब त्यो भए त त्यो सोच खोलिएन त, त्यो सोच त खोलिएन त, मैले त्यो चाहिँ त्यो आम्दानी देखाइएन त,
उहाँले जुन ब्याङ्क ब्यालेन्समा 1 करोड 1.5 करोड कति देखाउनु भएको छ त्यो चाहिँ सोर्स खर्च पनि त हुन्छ डाक्टर साहब।
त्यो चाहिँ कहाँ हुन्छ त, त्यो पुगेन नि त। होइन, खर्च त सोधेको छैन, तपाईँले खालि स्रोतमा सोधेको छ। खर्च कति हुन्छ भने तपाईँ त्यो पैसा उडाउनु छ भिन्दै कुरा, त तपाईँ कमाए पो त्यो हो नि त। आज त तिमीले कति उडाउँछ भन्ने कुरा त भएको छैन, कति कमाए पो कुरा आएको छ त। कमाउँदाखेरि चाहिँ नि मैले अघि भनेको थिएँ नि, सबैले आफ्नो सबै सम्पत्ति बताउँदैन भनेको थिएँ नि। अब यो हेर्दाखेरि त बालन शाहको त यो हेऱ्यो भने त तपाईँ जो अहिले मलाई बताउनु भयो नि भनेपछि त धेरै कम भयो।
कम हो, कम हो यही हिसाबले हेर्ने हो भने।
अब हर्क साम्पाङले जुन भनेको छ, मैले चाहिँ 2-3 लाख भनेको छ, तपाईँले भन्नुभयो फेसबुकबाटै उसको कति पैसा आउँछ भनेपछि त्यो हिसाबले त हर्क साम्पाङ फेसबुकमा कतिजना होला, 1 लाख 2 लाख होला, उसको
कहाँ 1 लाख 2 लाख, उहाँको पनि दसौँ लाख 12 लाख छ नि फलोवर्स।
10 लाख ल 12 लाख होला, उसको त 4 मिलियन छ भनेदेखि त फरक भयो नि त। त्यसले पैसा त त्यसमा त धेरै बढ्ता पैसा छ भने भन्दा त देखाएको भन्दा त धेरै हामी सुनतिर गयौँ, सुन होइन यहाँ त यता चाहिँ फेसबुकै जानु पर्दो रहेछ।
पैसाको कुरामा गयो।
त्यसले नि त्यो मैले त भनेँ सुरुमै सबैले सब आफ्नो काम बताउँछु भनेको थिएँ नि मैले, त यिनले त बताएँ कि भनेको थिएँ, तर मैले फेसबुकको आम्दानी
तर मान्छे यति यति देख्दा त मान्छे आत्तिएको छन्, झन् वास्तविक भाजै सबै देखाइदिनु भने त मान्छे त छक्कै परेर 3 छक परेर ढल्न बेर लाउँदैन।
छक्क पऱ्यो होइन। अहिले तपाईँ नै फेसबुकमा आज क्लियर गरिदिनु भयो, मैले आजसम्म क्लियर थिएन यो कुरा, जो क्लियर गर्नुभयो त्यसको आधारमा त बालन शाहको त अरबौँ करोडौँ होइन, कई करोडौँ या अरबसम्म पुगेको पैसा पनि हुनुपर्छ त।
हजुर।
4 मिलियन फलोवर्स छन् भन्दै त लाइक त लागेको छ भन्दा पैसा भयङ्कर आउँदो रहेछ नि त।
उहाँले आजभन्दा 10-15 वर्ष अगाडिदेखि फेसबुक चलाउनु भएको,
भनेपछि त त्यो त पैसा त
अलि बढी चल्न थालेको भाइरल भएको चाहिँ मेयर भएदेखि हो बालेन शाहको। जे होस् मेयर भएदेखि यता नै उहाँको करोडौँभन्दा माथिको होला इन्कम।
तब त्यहाँ पनि 2 वर्ष छ, 2 वर्ष छ मेयर भएको पनि त्यो फेसबुकबाटै हो, म सामाजिक सञ्जालबाट अहिले जिता पनि सामाजिक सञ्जालबाटै हो।
हो।
भनेदेखि त भयङ्कर पैसा आम्दानी रहेछ त। त्यसो हो भने त हामी सुन सुन भन्ने कामै छैन यहाँ, सुन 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 मेरो बाबु सुन भनेको जस्तो कुरा यहाँ त वास्तविक।
सुनतिर अल्झ्यो, वास्तविक आम्दानी कहाँ हो थाहै छैन मान्छेलाई।
ओहो, आज म तपाईँले भन्दा कि म अब अनुमान गरिरहेको छु, अरे बाप रे बाप, तब त यो फेसबुक त्यसमा त पैसा यस्तो हुँदो रहेछ बा। किनभने मैले यतिवटा म इन्टरभ्यू दिएको छु त मलाई अहिलेसम्म थाहा छैन कि यस्तो आम्दानी हुँदो रहेछ भनेर मलाई थाहा थिएन, आज थाहा पाएँ।
हजुर। अहिले न्यू मिडियाको सबैको इन्कम सोर्स नै यही नै हो डाक्टर साहब।
त्यो त्यो मलाई खुसी लाग्यो। युवाहरू छन्, युवा चलाएका छन्, विदेशी पलायन हुन परेको छैन, युट्युब चलाएर पैसा कमाइ, एकदम खुसीको कुरा हो, एकदम
यो साना अहिले नयाँ मिडियाहरूलाई पहिला जस्तो विज्ञापन दिने यो त्यो हुँदैन।
पर्दैन।
आजकल सबै स्वत पुरै सोर्स भनेको युट्युब र फेसबुक हो।
त्यो एकदम मलाई खुसी लाग्यो। त्यो तपाईँहरू छ मिडियावालाहरू, जो यङ मान्छे हुनुहुन्छ, अरू कुनै आम्दानी सोच छैन, तपाईँहरूले कमाउनु भएको छ, एकदम खुसी लाग्यो। त तपाईँको यो यत्रो मेहनतपछि फाइदा त अरूले पनि उठाएको छ नि त। यत्रो मेहनत तपाईँको जुन छ, तपाईँ त अरबौँ कमाउन सक्नुहुन्न, तपाईँ त खुसु खुसु त्यो त दिँदो रहेछ, लाइक गऱ्यो भनेदेखि चाहिँ मेहनत त उनीहरू पो पाउँदो रहेछ नि त।
हो।
भनेदेखि त यो त तपाईँहरूलाई बरु तपाईँहरू पो ठगिया जस्तो लाग्छ मलाई त। यसो तर मलाई खुसी क्या कमसे तपाईँहरूलाई चाहिँ नि पैसा आउँदो रहेछ, खुसी लाग्यो, पलायन हुन परेन, खुसी लाग्यो। तर यो फेसबुकहरू हुने मान्छेको आम्दानी स्रोत सुन्दाखेरि म आज छक्क परेको छु।
यो स्पष्टीकरण तपाईँलाई यो अफ क्यामेरा पनि अझै म दिनेछु विस्तृत रूपमा। र अब अहिले लागौँ जुन अब बालेन शाह जुन भारत भ्रमण जाने पनि तयारी गर्दैछन्, बालेन शाहलाई भारतबाट निम्तो आइसक्यो भ्रमणको लागि भनेर अब केही दिनपछि बालेन शाह भारत भ्रमण जाँदैछन्। बालेन शाहको भारत भ्रमणको मुख्य एजेन्डा के हुनुपर्छ अब?
मुख्य एजेन्डा नेपाल र भारतको सम्बन्ध, ज्यादै चिसिएको सम्बन्धलाई पहिले सुधार्न पर्यो, राम्रो पुरानो गाढा मित्रता, पारिवारिक मित्रता लग्नु पर्यो। नम्बर वान प्राथमिकता त्यही नै हो, किन मित्रता नभइकन केही पनि हुँदैन। मित्रतामा लगौँ फेरि जुन पहिले थियो ओली प्रचण्ड देउवाको निगाह जो बिग्रेको थियो त्यसलाई फर्काउँ।
हजुर।
20 वर्ष यता जे बिग्रेको थियो अब त्यसलाई फर्काउँ, त्यो बालनको काँधमा छ। र ऊ मोदीले नै पहिले हात फैलाएको हुनाले बालन धेरै सहिलो छ।
हो।
बालनले नै माग्न परेपछि धेरै गाह्रो हुन्थ्यो, तर उतैबाट इलेक्सन रिजल्ट नआउनु अगाडि पनि उनले फोन गरिसके र अहिले फोन गरे, अहिले प्रधानमन्त्री तुरुन्तै दिइसके मिमता भनेदेखि त मोदीले धेरै महत्त्व दियो नेपाललाई, धेरै महत्त्व।
गाह्रो हुन्थ्यो। फोन गरिसके, प्रधानमन्त्री हुनु अगाडि नै फोन गरिसके। बालेन शाहलाई मोदीले यति धेरै महत्त्व दिनुपर्ने कारण चाहिँ के थियो डाक्टर साहब?
के भनेदेखि नेपाल हेर्नु बीजेपी हुन्, नेपाल यो एउटा जे सनातनी बुद्धिस्टको चाहिँ मुलुक भनेको छ, सनातन धर्म ओमकार परिवारको, बीजेपीलाई चाहिँ सफ्ट गर्नु छ र उसले नेपालसँग राम्रो सम्बन्ध राख्नु खोज्यो, तर यहाँ तीन टाउकेहरूले त्यसलाई खत्तम जानी जानी खत्तम पारेका थिए। आफ्नो नक्कली राष्ट्रवाद देखाएर चाइनालाई कोप्लक्क चाहिँ अँगालेको थिए।
हो।
अब इन्डियाले देखेको भने चान्स यो हो कि चाहिँ नयाँ आएछन्, युवाहरू आएछन्, हामीसँग राम्रो सम्बन्ध राख्न सक्छ भनेर उसले पहिले नै हात फैलाइदियो कि त्यो एकदम उसले आफ्नो स्वार्थ पनि हेऱ्यो, तर हामीलाई पनि उसले देखायो म तिमीसँग साथ छु भनेर देखाइदियो कि
नेपाली जनताको साथमा छु भन्ने हिसाबले देखाइदिए।
एकदम राम्रो गर्यो, खत्तम।
ओलीले त्यत्रो बारम्बार कर गर्दाखेरिमा पनि निम्तो दिएको थिएन भारतले। बालेन शाहलाई चाहिँ आफैले एक महिना नहुँदै निम्तो दिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
ठुलो ठुलो कुरा हो यो, ठुलो कुरा हो। बालनले धेरै महत्त्व दियो, नेपाली जनताले धेरै महत्त्व दियो र उसले पनि सुधार्न खोज्यो यो सम्बन्ध, र त्यसमा बालनलाई धेरै फाइदा हुन्छ, किन बालनले अब त्यहाँ गएर धेरै कुरा पाउन सक्छ या कम कुरा गर्न सक्छ जुन अरू प्रधानमन्त्री गर्न सक्दैन थिए।
जस्तो बालेन शाहले जुन मेयर हुँदाखेरिमा ग्रेटर नेपालको नक्सा पछाडि राखेर एउटा राष्ट्रपति छवि आफूलाई देखाएका थिए, त्यही शैली गएर अहिले भारत भ्रमणमा गएर पनि त्यही कुरा गरिदिए भने त भारत फेरि रिसाउँछ नि, होइन र?
अहिले हेर हामीले के विचार गर्नुपर्छ भनेदेखि प्रधानमन्त्री जब मान्छे हुन्छ नि त्यो संसदमा पुग्छ, मेयर एउटा मेयर हो, त्यो लोकल कुरा हो, तर संसदमा पुगेको छ र राष्ट्र हाँक्ने ठाउँमा पुगेर त्यसपछि पनि प्रधानमन्त्री भएपछि त्यो पदको गरिमा हुन्छ, त्यो पदको डिप्लोमेटिक नर्म्स हुन्छ, त्यो पदको चाहिँ नि गर्ने तरिका तौर हुन्छ कि त्यो हिसाबले जानुपर्छ यहाँ।
सम्बन्ध सुध्रिने ठाउँमा बिग्रिन्छ झन्। हजुर,
अब अहिले मुख्य कुरा मोदीलाई थाहा नहोला कि उसले ग्रेटर नेपालको नक्सा भने भनेपछि त्यही पनि उसले दिएको छ नि त।
किन थाहा हुँदैन?
मतलब उसले चाहिँ नि I don't care, हामी नेपालको सम्बन्ध सुधार्न चाहन्छ, तिमीले एज अ मेयर के गर्यो मलाई मतलब छैन, सब नेपालसँग सम्बन्ध सुधारौँ भनेर दिइसक्यो, त्यो फाइदा लिनुपर्छ गएर,
जे होस् नेपाललाई फाइदै छ यो भ्रमणले, जे होस्।
एकदम ठुलो फाइदा। किनभने हाम्रो त प्रगतिको स्रोत नै इन्डिया हो भने ओपन बोर्डर छ, आओ जाओ त्यहीँबाट छ, सबै विदेशमा आउने सम्पत्ति छ, माल त त्यहीँबाट आउँछ, उसले यहाँ ट्याक्स लगाएर रोकिदियो भने कति समय नाकाबन्दी गऱ्यो भने कति समस्या पर्छ हामीलाई।
हो।
त्यसले भारतसँग त हाम्रो सम्बन्ध पारिवारिक मात्र होइन, गाढा पारिवारिक मित्रता छ हामीसँग, त्यो अरू कुनै मुलुकसँग हुन सक्दैन। चाइनासँग राम्रो सम्बन्ध हुन्छ, अरूसँग राम्रो सम्बन्ध होला, तर इन्डियासँग चाहिँ हामी कोहीसँग हुनै सक्दैन। त्यसले ठुलो चान्स छ बालन। अब त्यहाँ गएर बालनले इकोनोमिक कुरा गर्ने, बाढी पहिरो कुरा गर्ने, हाम्रो चाहिँ बोर्डरको कुरा गर्ने, समस्या नेपालीले के के छन् उनको पनि हितको कुरा गरौँ, उनलाई पनि के के पिरोलेको छ हामी त्यो उनलाई मद्दत पनि हामी गर्छौँ, उनलाई टेरोरिजमको कुरा छ, उनलाई चाहिँ सुरक्षाको कुरा छ, अब हाइड्रो पावरमा कसरी मिलेर जान सकिन्छ, फ्लड कन्ट्रोल कसरी गर्न सकिन्छ, यो सब।
हो।
अनिखेरि यो सबै गरेपछि यसलाई प्राथमिकता नेपालको प्रगति, जनताको उन्नतितिर पहिले लागौँ, त्यसपछि सेकेन्ड एजेन्डामा उठाउनै पर्छ कुरा, हाम्रो सम्मानको कुरा छ। तर त्यसले हामीलाई खाना दिँदैन, हाम्रो प्रगति दिँदैन, खालि सम्मान चाहिँ बचाउँ, त्यो हाम्रो चाहिँ चुचे नखाएको कुरा। सेकेन्डरी राखौँ, त्यो हाम्रो चाहिँ नि
त्यसलाई प्राइमरी राख्नुपर्छ भन्ने कुरो छ नि त।
राख्नु हुँदै हुँदैन, हुँदै हुँदैन।
हर्क साम्पाङले त्यही भने अस्ति गएर।
प्राइमेरी राख्ने बित्तिकै तपाईँ जुन त्यो ग्रेटर नेपाल कुरा गर्नुभयो नि, त्यसलाई पहिले उठायो भने त त्यो कुरा चल्दै चल्दैन, तगारो भइहाल्छ, हुँदैन।
हजुर, अरू बार्दै हुँदैन।
त्यसैले मेरो भनाइ हाम्रो सम्मानको कुरा हो त्यो चुचे नक्सा लिपुलेख। तर नेपाली जनताले त्यो सम्मानले खान त पुग्दैन, त्यो सम्मानले मेरो प्रगति त हुँदैन, त्यो सम्मानले नेपालको चाहिँ नि संसारभरि इज्जत त बढ्दैन। हामीले त यहाँ आर्थिक तौरमा बढ्नु पर्यो, हाम्रो यहाँ उन्नति देखाउनु पर्यो, अनि पो हाम्रो नेपालको स्ट्रेङ्थ हुन्छ। चुचे नक्सा, त्यो चुचे नक्सा तपाईँ जानुभएको छ, म गएको छु, कोही नेता गएको छन् त्यहाँ?
छैन, छैन, छैन।
हेर्नुहोस्, त्यो पहिलो जनगणनापछि एउटा कोही नेता त्यहाँ पुगेको छैन। अब चिच्याउँछ अहिले, हो नेपाल हाम्रो भूमि हो, मलाई थाहा छ, त त्यसको लागि फेरि हामी प्रयास पनि गरेनौँ। त्यो होलीले चुचे नक्सा हाले हाम्रो हो भने त्यो प्राय एक सिनको भाग छैन। त्यसपछि त्यहाँदेखि गएर इन्डियामा कुरा गर्नु पठाएन, बरु आर्जुलाई 3 चोटि पठाए मलाई निम्ता देऊ भनेर त्यो चुचे नक्सा कुरा हालेन नि है। त्यो हो हाम्रो सम्मानको विषय छ। तर मेरो भनाइ के भने त्यो सबै मेन कुरा गरेपछि प्राथमिकता त्यो हो, नेपालको उन्नति, नेपाललाई उठाउने, हाम्रो चाहिँ सामान त्यहाँ सजिलोसँग बिक्री गर्न सक्ने, हामीले ट्याक्स धेरै नलाइदिने, उनको सामान कसरी उनीबाट इन्डस्ट्री कसरी भित्र्याउने, त्यो गर्नुपर्छ हामीले। हामीले अब एकदम सिम्पल कुरा, हाम्रो प्लेनलाई पोखरा र भैरवमा चाहिँ नि हामी ल्यान्ड गर्न पाएको छैन, इन्टरनेसनल गर्न सकेका छैन। त्यो बाटो खुलाउने त्यो त एकदम जरुरी छ। त्यो खुल्ने बित्तिकै धेरै हामीलाई राम्रो हुन्छ। अहिले त खोल्नै पाएको छैन, त्यत्रो एयरपोर्ट छ खोल्न पाएको छैन, मैले देखिरहेको छु खोल्न पाएको छैन। त्यो त ज्वलन्त उदाहरण छ। अब म चुच्चे नक्सातिर म जाउँ कि म त्यो खोल्नेतिर जाउँ भनेर मलाई भन्नुहोस्। त्यसैले प्राथमिकता भने इकोनोमिक आर्थिक नै हो।
हो, हो।
अब त्यो हाम्रो सम्मानको विषय हो। हामी के भन्ने भने त्यो सबै कुरा गरेपछि एजेन्डामा पुच्छरमा के राख्ने भनेदेखि अब मोदीजी जोइन्ट कमिसन पठाउँ, जोइन्ट कमिसन नेपालको पनि हामी प्रमाण लिएर आउँछौँ, तपाईँ पनि गरौँ, जोइन्ट कमिसन बसौँ, माने लगाओस्, टाइम लगाओस्, क्लियर गरौँ हामी यो मुद्दा। अब यो पिन प्रिक नराखौँ, यो सधैँ घोचपेच गर्ने कुरा नगरौँ। त्यो जोइन्ट कमिसनमा जे रिजल्ट आउँछ हामी मान्न तयार छौँ भनेर भन्यो भनेदेखि र मेरो त अझ एक स्टेप अगाडि सल्लाह के छ भने केही गरेर जोइन्ट कमिसनबाट इन्डियालाई चित्त नबुझे पनि त उनकै कमिसनबाट हाम्रो जोइन्टबाट यो चाहिँ नि नेपाल यो भूमि नेपालको हो, सबै नभए पनि यति नेपाल भूमि हो भनिदियो भनेदेखि हामी के भन्छ, हामी उदार दिनुहुन्छ, तपाईँको सुरक्षाको त्यहाँ कुरा छ, तपाईँको संरचना त्यत्रो बनेको छ, तपाईँको त्यो सुरक्षाहरू एकदम महत्त्वपूर्ण तपाईँहरूलाई। हाम्रो त्यहाँ उब्जनी केही पनि छैन, त्यहाँको नागरिक हामी नेपाली पनि भन्दैन, तर हामी तपाईँलाई 99 वर्ष लिजमा दिन्छौँ, हामीले भाडा दिनुहोस्, त्यो जमिन लिजमा हामी उ गरौँ, सही गरौँ, सही हिसाब गरौँ। उनले पनि त्यो गर्ने बित्तिकै भूमि नेपालको भन्नु पऱ्यो, हामीले पनि हाम्रो आम्दानी आउँछ, हामीले के आपत्ति भयो। त्यसले मेरो भनाइ चाहिँ सेकेन्ड थर्ड स्टेपमा चाहिँ नि कमिसन जोइन्ट कमिसन मान्यो भनेदेखि हामी भन्ने जोइन्ट कमिसनले चाहिँ नि पछि गएर जब रिपोर्ट आउँछ केही गरेर यतिसम्म भूमि नेपालको हो भन्यो भनेदेखि हामी भने हामी त्यहाँ कब्जा गर्दैनौँ, तपाईँको त्यत्रो संरचना सिक्योरिटी हामी ध्वस्त पार्दैनौँ, हामी लिजमा दिन्छौँ 99 वर्षलाई।
डाक्टर साहब, अब अन्तिममा जस्तो हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको अवसर पारेर शुभकामना दिनुभयो र अब नयाँ युवा पुस्ता राजनीतिमा आउनुलाई पनि उत्साहको रूपमा नै हेर्नुभयो र सँगसँगै अब निषेधको राजनीति नगरेर सर्वपक्षीय तरिकाले संवैधानिक बाटोबाट अघि बढ्नको लागि विलम्ब नगरौँ भनेर भन्नुभयो। यो हिसाबले हेर्ने हो भने अलिकति कता कता अब पूर्व राजा ज्ञानेन्द्र शाहले संवैधानिक स्पेस खोजेको हो कि जस्तो देखिएको छ। कसरी हेर्नुभयो तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो हिजोको सन्देशलाई?
उनले जे भने मैले त्यो कुरा आज झन्डै झन्डै गणतन्त्रको के अब धेरै वर्षपछि जब गणतन्त्रको खासमा फाइदा देखिनँ, मैले देखिँ चाहिँ नि यसले हाम्रो चाहिँ नि गणतन्त्र त आएन, हामीले खालि ज्ञानेन्द्रलाई फ्याँके मात्रै हो, राजपाट फ्याँके मात्रै हो। त्यसैले मैले अहिले हालमा वकालत गर्दै आएको छु नि, अब राज संस्थालाई पनि स्पेस दिने बेला आयो। माओवादीले दिनुहुन्छ, 17,000 मान्छे मारेका छन् बाबा, एमाले दिनुहुन्छ, कङ्ग्रेसलाई यति वर्ष दिनुहुन्छ भनेदेखि राज संस्थामा इतिहास भइसक्यो। ज्ञानेन्द्र गयो, राजपाट त गयो उनको, तर राज संस्थाले स्पेस यो डेमोक्रेसीमा दिउँ। बेलायतमा त्यो डेमोक्रेसी छ, जापानमा त्यही छ, त्यहाँ पनि राजाहरू छन्, राम्रै डेमोक्रेसी फस्टाएको छ। बेलायतको सबभन्दा पुरानो डेमोक्रेसी, जापानको त्यस्तो राम्रो चलेको डेमोक्रेसी छ। भनेपछि स्पेस दिने बेला आयो। मैलेदेखि राष्ट्रपतिको पदमा हाम्रो कुनै फाइदा भएन, दलीय भइदियो। यहाँ निर्दलीय हुनुपर्थ्यो, माने निष्पक्ष हुनुपर्थ्यो, भएन। न तिनवटा राष्ट्रपति भएन। सो मलाई चाहियो बिल्कुल निर्दलीय तर आलङ्कारिक, कम्प्लिटली आलङ्कारिक। अब नेपालमा आलङ्कारिक र निर्दलीय दुईवटा मात्रै संस्था छन् निर्दलीय हुने, एउटा आर्मी, एउटा राज संस्था। अब आर्मी आलङ्कारिक हुन सक्दैन, ऊ त बन्दुक बोकेर आउँछ।
हो।
राज संस्था माइनस आर्मी कम्प्लिट आलङ्कारिक भयो भनेदेखि हामीलाई बेलायत जापान जस्तो गरेर राजसंस्था बस्छन्। अहिलेको प्रेसिडेन्ट जति खर्च भएको छ त्यही खर्च त्यही नै हुन्छ, फरक केही पर्दैन। वंशज पनि हुन्छ। हामीले बिल्कुल बेलायत जापान जस्तो त्यहाँ राम्रोसँग डेमोक्रेसी फस्टाएको छ, त्यहाँ कम्प्लिट निर्दलीय छ, निष्पक्ष छ तिनीहरू, हामी त्यही हुनुपर्छ। राजाले सायद त्यही भने होला। त यसको वकालत मैले गरि नै राखेको छु, किनभने मलाई चाहिँ अब स्पेस दिनु होइन, कसरी वञ्चित गर्ने, सबैलाई लिनुहुने रे। सो अस्ति रवि लामिछानेले मञ्चमा गएर के भने, दलितहरूसँग माफी मागे, उनीलाई चाहिँ हामीले वञ्चित गरेर राख्यौँ। त्यसो हो भने राज संस्थालाई किन वञ्चित गर्ने, राज संस्थालाई किन, त्रिभुवनलाई किन वञ्चित गर्ने, पृथ्वीनारायण शाह जे नेपाल बनाइदियो उसलाई किन वञ्चित राख्ने? ज्ञानेन्द्र पनि हामीले निकाल्यौँ। तर यहाँ ज्ञानेन्द्र निकाल्दाखेरि राजपाट फ्याँक्दाखेरि राज संस्था फ्याँक्यौँ, तर हामीले त्यो गल्ती हो। ज्ञानेन्द्र फ्याँक्यौँ ठिक छ, राजपाट फ्याँक्यौँ ठिक छ, राज संस्था फ्याँक्नु हुँदैन थियो। त्यो गल्ती हामीले भएकै हो 62मा। अब मेरो भने बेला आयो, माओवादी हुन्छ, एमाले हुन्छ भनेदेखि डेफिनेटली राज संस्था पनि हुन्छ। प्योर आलङ्कारिक राज संस्था ल्याउनु भयो। ज्ञानेन्द्रले जे भनेको छ मलाई लाग्छ मेरो विचार चाहिँ यहाँ मिलेको छ। र म त भन्छु यिनलाई बाहिर राखेर चाहिँ पिन प्रिक गर्ने काम छैन। धेरै बेला अब एक बार राजावादी भनेर उठ्छन्, राजावादी भनेर उठ्छन्, राजावादी होइन, राजावादी भने के अर्थै छैन। के त्यो सक्रिय राजा आउने हो र? होइन नि। डेमोक्रेटिक हिसाबबाट आलङ्कारिक चाहिँ नि राज संस्था हाम्रो चाहिँ राजावादीमा होइन। तर बालन शाहले, राष्ट्रिय स्वतन्त्र पार्टीले सबैले सोचुन्।
अब बालेन शाहले यो बारेमा सोचोस्।
हेर्नुहोस् यो के भनेदेखि पहिले के गर्थ्यो, नेताहरूले के भन्छन्, पल्टी पार्टी, त्यो होइन, राष्ट्रलाई के चाहियो, राष्ट्रको हक हितमा के छ, राष्ट्रको हितमा के छ। मैले हेर्दाखेरि आजको दिनमा हामीले ट्राई गऱ्यौँ, जस्तो प्रदेश ट्राई गऱ्यौँ, अहिले त मूल्याङ्कन बेला भयो, त्यो ठिक भएको छैन। राष्ट्रपति ट्राई गऱ्यौँ, सबै दलीय निस्किँदै, अब मूल्याङ्कनको बेला भयो। त्यो भनेपछि अब हामी राष्ट्रले खोजेको छ। अहिले हेर्दाखेरि राजाले पनि राजसंस्था पनि स्पेस दिने बेला आयो, दिने हो भनेदेखि त्यहीँ विचार गरौँ। ऊ दलले के भन्ला, ओ गणतन्त्र प्रचण्ड गणतन्त्र मासे भनुन्, तर राष्ट्रले के खोजेको छ त? अहिले राष्ट्र आउँदाखेरि संसारमा पनि हाम्रो इज्जत बढ्छ, तर बताइन्छु यो कुरा बढ्छ।
हो।
जापानमा इज्जत छैन राज संस्थाको, बेलायतको इज्जत छैन राष्ट्रमा छ नि, भनेदेखि हाम्रो इज्जत पनि बढ्छ।
हो।
अब प्रचण्डले यो भन्ला, ओ हामी त गणतन्त्रवादी, अर्को को टु हेल, हामी त राष्ट्रलाई पो चाहिएको छ त। हामीले देख्यौँ तिम्रो गणतन्त्रवादी, तिमीहरू सबै राजा भन्यौ, राजा तिमीहरू भन्यौ, ज्ञानेर पो फ्याँकेछौ त, हामी त तिमीहरू सबै राजा भन्यौ, तिमी पनि बन्यौ, सबै त राजा भन्ने, धेरै हामीले त्यो चाहिएन। अब हामीले स्पेस दिएन, वञ्चित अब कोही नराखौँ, सबै नेपालले समेटौँ। यो राजा भागेर गएन, सम्पत्ति बाहिर पुऱ्याएन, त्यही कारण समेट्नु अब सबैलाई समेट्दाखेरि राज संस्थालाई आलङ्कारिक रूपमा फर्काउने बेला भइसक्यो।
हस् डाक्टर साहब, समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.